नमस्कार। आँखीझ्यालको 855औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्क जलवायु परिवर्तन, त्यसले निम्त्याएको समस्या र त्यससँग जुझ्ने उपायका बारेमा केन्द्रित छ।
राजनीतिमा आउन केले प्रोत्साहन गर्यो?
तिमीहरूलाई के मन पर्दैन? लोड सेडिङ, राइट?
विद्यालय दिनदिनै बन्द हुँदा तपाईले के आवाज उठाउनु भएको छ? Why we need prime minister?
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
दाङको गोल्टाकुटी गाउँमा पानीको कुनै दुःख थिएन, तर बिस्तारै पानी सुक्दै गयो। पानी नहुँदा समस्या नै समस्या देखेपछि बबई सामुदायिक वनले पानीको जोहो गर्न उपाय खोज्न थाल्यो। अहिले त्यहाँ पानीको दुःख छैन। गोकुल ध्वर्जे तामाङको रिपोर्ट।
जलवायु परिवर्तनका कारण हिमालको हिउँ पग्लदैछ। यसबाट हिमाली जनजीवन अप्ठ्यारोमा पर्दैछ। अनि पानी पर्ने समय र मात्रा फेरिएको छ। कृषि उत्पादनमा कमी आएको छ। बालीमा नयाँ नयाँ रोग देखिएका छन्।
पहिले पहिले यहाँ आउँदाखेरि यहाँ तपाईँको मङ्सिर, पुस, माघसम्म तपाईँको चाहिँ प्रत्येक महिनामा पानी पर्थ्यो, तर अहिले एक पटक मात्रै पानी परेको छ।
गाउँघरमा पानीको मुहान सुक्ने समस्या साझा झैँ भएको छ। यस्तै समस्या भोग्ने गाउँमध्येको एक हो दाङको गोल्टाकुटी गाउँ विकास समितिको छरकट्टो गाउँ। कुनै बेला गाउँमा खेतीबालीमा लगाउन र पिउन पुग्ने पानी थियो। बबई नदी छेउको गाउँ भएकोले पनि पानीको समस्या थिएन। तर बिस्तारै गाउँमा भएका पानीका मुहान सुक्दै गए। खेतीबालीमा लगाउने पानी आउने कुलो बाढीले भत्कायो। खोलाको सतह कुलोभन्दा तल पुग्यो। जोगबहादुर खत्री 2030 सालतिर रुकुमबाट दाङ बसाइसराई गर्दा रोजाको गाउँमा पर्थ्यो छरकट्टो।
बर्खा आउनु पर्ने हो कि
न त पिउने पानीको समस्या थियो न बालीमा लाउने पानीकै। तर समयसँगै धेरै कुरामा परिवर्तन भयो। जीवनभर नदेखेको बालीमा लाग्ने रोग देखिएका छन्।
के हो मकैलाई पनि त्यो गाँठा गाँठामा त्यो मर्रो लाग्छ, एउटा हन्कै सुक्ने पनि लाग्छ, एउटा किरा लाग्छ, त्यो कोसो लगाइदिए पनि किरै लाग्छ, एउटा बोट सानै बोट हुने मकैमा पनि त्यो किरो लाग्छ। यो रोगका के कुरा गर्ने, कोही बाला सुक्ने हुन्छ, कोही तल गाँजै सुझने हुन्छ, कोही आँख्लामा सुक्ने हुन्छ।
जोगबहादुरकै गाउँमा बस्ने राजकुमारी चौधरीलाई आफ्नै समस्या छ। गाउँभरिमा पिउने पानीको एउटै मुहान भएकोले पानीको लागि निकै लामो लाइन बस्नुपर्छ। केही समय पहिले एक गाग्री पानी थाप्न बिहानभरि लाग्थ्यो। थापेको पानी धमिलो र फोहोर हुन्थ्यो। गाउँभरिमै पानीको समस्या भएपछि सबै मिलेर वनको संरक्षण गरे। गाउँको बबई सामुदायिक वन मार्फत गाउँको समस्या जिल्लामा राखियो। बहुसरकारवाला वन कार्यक्रमको जलवायु अनुकूलनका लागि पाइने अनुदान बबई सामुदायिक वनले पायो। अनुदान पाएको पैसाले मुहानको संरक्षण गरे। गाउँलेले फोहोर पानीको सट्टा सफा पानी पिउन पाएका छन्।
पहिला कुवा पनि थिएन गाउँमा, कति दुःख भइरहेको थियो। अनि त्यो पानी पऱ्यो भने यस्तो पाखामा पानी गाग्रो लगेर कति दुःख चिप्लेर अनि गाग्रो कुची जान्थ्यो। अब धेरै राम्रो भएको छ, सुविधा भएको छ पहिलादेखि। त त्यो भाँडासाँडा त माझ्ने थाहा त्यो बलियानदीको पानीले, अनि खाने पानी त यहीँ आउने ल्याउन।
पानी महिलाहरूलाई त खाना पकाउने लगायत कपडाहरू, भाँडाहरू सबै चिज लगायत सब तरकारी उबार्नको लागि सर्वचिजलाई पानी नै काम लाग्छ। महिलाहरूलाई लाग्न त महिला पुरुष बराबरी लाग्ने हो, तर बनाउन घरको कामभित्रको गर्न धेरै हुनाले होला महिलाहरूलाई बढी पानी चाहिने कारण त्यही होला भन्ने जस्तो लाग्छ।
पिउने पानीको समस्या कम भए पनि खेतीबालीका लागि भने आकाशे पानीको भर भएको छ।
खानेपानीको पनि समस्या छ, सिँचाइको पनि समस्या छ हामीलाई। र एउटा कुरो खोला नाला हुन त सिँचाइको समस्या के भनौँ र सबै जग्गा खोलाले लगिसक्यो, त्यो पनि छ समस्या, रोकथाम गर्ने क्षमता छैन। अब
बबैले जमिन काटेर बनेको तटमा बबै सामुदायिक वन बनेको छ। वनले गर्दा घाँस दाउरा गर्नका लागि निकै सजिलो भएको छ।
यो हाम्रो यो बबै ठुलो आयो भने पुरै ढाक्या हुन्छ, यता वारपार गर्ने ठाउँ हुन्न, सबै यतातिरको बाली नालीहरू सबै बगाएर लग्छ। कहिले धुलो मुटुल भएको छ, कहिले पसाउनु दिन्न, कहिले रोप्नै दिन्न।
जलवायु परिवर्तनको असर नेपाल जस्तै गरिब र विकासोन्मुख देशहरूमा धेरै देखिएका छन्। वन विनाशले जलवायु परिवर्तनलाई झनै बढाउँछ। नेपालका धेरै सामुदायिक वनहरूले आफ्नो वनको संरक्षण गरेका छन्। अनुकूलनका लागि स्थानीय स्तरका तौर तरिका अपनाएका छन्। यस्तो प्रयास देशैभरि भइरहेको छ।
हामीहरूले पनि यो जुन जलवायु परिवर्तनको अनुकूलन योजना बनाउने प्रक्रिया गर्दाखेरि खास जलवायु परिवर्तन जन्य चाहिँ त्यस्ता किसिमका प्रकोपहरू के छन् भन्ने कुराहरू पहिचान गर्ने सन्दर्भमा पनि र यो राप्ती अञ्चलमा विभिन्न ठाउँमा हेर्दाखेरि सबभन्दा ठुलो मार परेको चाहिँ यो जलस्रोत, पानीको स्रोत मुहान चाहिँ सुक्नु, पानीको स्रोत चाहिँ कमी आउनु चाहिँ एकदम बढी टटकारो रूपमा देखिएको छ। र अलिकति अर्को चाहिँ अलिकति बढी चाहिँ यो ठाउँमा देखिने चाहिँ आग लागेको पनि वन क्षेत्रहरूमा आग लागेको घटनाहरू पनि अलिकति बढी घटेको देखिन्छ।
दाङको बेला गाउँमा भने अर्कै समस्या छ। चुरेबाट बग्ने गुरुङ खोलाले गाउँको खेत काट्न थालेको छ। यसलाई रोक्न स्थानीय बासिन्दाले ठाउँ ठाउँमा तारजाली लगाएका छन्। गाउँको समस्या गाउँलेले नै मिलेर समाधान गर्ने प्रयास गरिएको छ। गोकुल ध्वर्जे तामाङले तयार पारेको अर्को रिपोर्ट।
नेपालले जलवायु परिवर्तनको असरलाई प्रत्यक्ष रूपमा कम गर्न नसके पनि अनुकूलनका काम भइरहेका छन्। दाङ जिल्लामा पर्ने बेलागाउँ विकास समितिको देवीस्थान सामुदायिक वनका सबै उपभोक्ताको घरमा सुधारेको चुलो र गोबर ग्यास प्रयोग हुन्छ। हुमा पोखरेलले सुधारेको चुलो राखेको पनि 4 वर्ष पुग्नै लाग्यो। यो चुलो बनाउनुभन्दा पहिले उनको दिन वनबाट दाउरा ल्याउँदै बित्थ्यो। त्यसमाथि दिनभरि दुःख गरेर ल्याएको दाउरा बाल्दा घरमा धुवाँ हुन्थ्यो। सुधारिएको चुलो भएपछि उनलाई धेरै कुरा सजिलो भएको छ। घरभित्रको धुवाँ बाहिर जान्छ, दाउरा थोरै भए पुग्छ। वनमा दाउरा खोज्न महिनाको एकपटक गए हुन्छ।
तपाईँको अब अहिले पनि लगभग अर्को चुलो हुन्थ्यो भने मैले यति छिटो खाना बनाउन सक्ने थिइनँ सर। सायद सुधारिएको चुलो हुनाले पनि एकतिर भात बसाले, एकतिर दाल बसाले अनि एकैछिनमा बन्यो। तपाईँको 2 घन्टाको अर्को चुलोमा 2 घन्टा लाग्थ्यो भने यसमा 1 घन्टा पनि लाग्दैन सर।
सुधारे चुलो भइसकेपछि दाउरा कम लाने अनि वनलाई जोगाइने।
चुरेको फेदमा पर्ने बेला गाउँमा अर्को समस्या गुरुङ खोलाले ल्याएको छ। चुरेबाट बग्ने खोलाले बेला गाउँको मलिलो माटो कटाउँदैछ। पहिले गुरुङ खोला निकै सानो थियो। मानिसहरू खोला सजिलै तर्थे।
म आउँदाखेरि गुरुङ खोला यो गाउँमा यतिकै नजिकिया थिएन, अलि टाढै थियो, बगर थियो खोलो, अलि चाहिँ त्यति आउनु त आउँथ्यो तर त्यसरी चाहिँ काट्ने ओर्ने गर्दैन।
अहिलेको सानो खोलाको स्वरूप हिउँदोको बेला उस्तै भए पनि वर्षाको बेला फेरिन्छ। माथिल्लो भेगको गेग्रान बेला गाउँमा थुपार्छ। विक्रम सम्वत 2064 सालको वर्षामा गुरुङ खोलाले 10 घर र 30 हेक्टर खेतबारी बगरमा बदल्यो। गाउँमा समस्या भएपछि सबै मिलेर अनुकूलनका अभ्यास सुरु गरेका छन्। ठाउँ ठाउँमा तटबन्ध गरेका छन्। पहिरो जाने ठाउँमा बिरुवा लगाएका छन्। यसो गर्दा चुरेको ठुलो भेला आउँदा पनि गाउँलाई सुरक्षित गराउँछ।
बगाउँथ्यो सर आजसम्म त न भत्काएर उता लगाए भए त लैसक्यो, खोलामा छ अब त धेरै उहाँहरूको घर बनाएको ठाउँ त खोलैमा छ।
चेक ड्यामहरू निर्माण, यो तटीय वन तथा यो बस्ती जोगाउनलाई तटीय वनमा हरित चेक ड्यामहरू बनाइएको छ।
सिंचाई गर्ने सुविधा भए कृषकले बेमौसमी तरकारीबाट राम्रो आम्दानी गर्न सक्छन्। यस्ता सिंचाई गर्ने पानीका स्रोतलाई विभिन्न सामुदायिक वनहरूले संरक्षण गरेका छन्। दहको स्वरूपलाई पहिलेकै अवस्थामा फर्काउने प्रयास गरेका छन्। गोकुल ध्वर्जे तामाङको रिपोर्ट।
जलवायु परिवर्तनको योगदानको हिसाबले चाहिँ एकदम कम गरेका छौँ उत्सर्जनको हिसाबले, तर त्यसको मारमा हामी बढी परेका छौँ। त्यो हिसाबले तपाईँको क्लाइमेट जस्टिसको हिसाबले भन्ने हो भने हामी थोरै मात्रै कन्ट्रिब्युट गर्ने जलवायु परिवर्तनको लागि, तर सबभन्दा बढी मारमा पर्ने अवस्थामा छौँ।
नेपालले नगण्य मात्रामा ग्रिन हाउस ग्यासको उत्सर्जन गर्छ। त्यसमध्ये वन विनाशबाट 77% ग्रिन हाउस ग्यास उत्सर्जन हुने देखाएको छ। यस्ता ग्रिन हाउस ग्यास उत्सर्जन कम गर्नका लागि वन विनाश कम गर्नुपर्छ। भएका वनको व्यवस्थापन र संरक्षण गर्नुपर्छ। जलवायु परिवर्तनको असर देखिए पनि वन संरक्षण गर्दै अनुकूलनका काम भइरहेका छन्।
जो मिचा प्रजाति भनेको चाहिँ वनमारा जस्तो झारहरू जो मलाई लाग्छ 10-15 वर्ष अगाडि देखिन्थेन, अहिले चाहिँ जङ्गलमा छ्यापछ्याप्ती आबादी बारीभित्र पनि छ्यापछ्याप्ती त्यस्तो अवस्था देखिएको छ, जसले गर्दा कृषि उत्पादनलाई असर गरेको छ, वनमा भएको अरू प्रजातिलाई पनि असर गर्ने काम गरेको छ। अब हिउँदे वर्षा जसरी हुनुपर्थ्यो, बर्खाको वर्षा जसरी हुनुपर्थ्यो, त्यो नभएर चाहिँ कहिले अतिवृष्टि अनावृष्टि भइदिने, जसले गर्दाखेरि चाहिँ विभिन्न खोलाहरूको काममा पानीको मुहान चाहिँ तपाईँको सुक्ने, पानीको सतह घट्ने, जसले गर्दा सिँचाइ चाहिँ उत्पन्नमा हुन नसक्यो भने कृषि उत्पादन कमी आउँदो रहेछ।
पानीका स्रोत वनमै हुन्छन्। यस्ता स्रोत संरक्षणको काममा पनि सामुदायिक वनहरू अघि छन्। वनभित्रको पानीका स्रोत संरक्षण गर्दा वनको सुन्दरता बढेको छ। संरक्षण गरिएको पानीबाट कृषि सिंचाई गरेर कृषकहरूले राम्रै आम्दानी गरेका छन्। रामपुर बुका गाउँको तरकारी दाङ जिल्लाभरि नै राम्रो र मिठो भनेर चर्चित छ। छिमेकी जिल्लाको बुटवल नेपालगञ्जमा पनि बुकाको तरकारीले राम्रै बजार पाएको छ। राम्रो र मिठो बुकाको तरकारीलाई सिंचाई गर्छ गाउँदेखि झन्डै 2 किलोमिटर माथि रहेको चरङ्गे दहले।
यो तालको पानीले सिँचाइ गरेर यहाँका मान्छेहरूले हिजोको अवस्थामा तपाईँको तोरी खेती गर्ने, मसुरो खेती गर्ने, धान खेती गर्ने मात्रै गरिन्थ्यो भनेपछि पछिल्लो पिरियडमा आइसकेपछि अहिले नगदे बालीका रूपमा नगदे आधुनिक तरकारी खेतीहरू गर्ने अनि त्यसबाट आय आम्दानी गर्ने, आय आर्जन गर्ने, ती काम गर्ने किसानको जीवनसँग यसरी गाँसिएको ताल हो।
प्राकृतिक रूपमा सुन्दर दहकै नामबाट सामुदायिक वन स्थापना भएको छ। अहिले 2 हेक्टर क्षेत्रमा फैलिएको दह सामुदायिक वन स्थापना हुने बेलामा नाम मात्रैको थियो। विक्रम सम्वत 2020 सालभन्दा अघिदेखि रामपुरको बुका र आसपासको क्षेत्रमा हिउँदे सिँचाइका लागि पानीको स्रोत थियो चरङ्गे। तर वन फडानी र दह संरक्षणको अभावमा बिस्तारै दहको आकार घट्दै गयो। गाउँमा सिँचाइको समस्या भयो।
यो पानी अहिले देखिरहनु भएको छ, यहाँ अझै हाम्रो एउटा दुला खोल्न बाँकी छ तल। यो हाम्रो क्षेत्र विस्तार नहुनुभन्दा पहिले हामी तोरी सिँचाइमा एक महिनामै सिद्धाउँथ्यौँ यो त, जबकि यहाँबाट सोझो मात्रै हुने बेला हाम्रो 15 दिनमै पुग्दैन थियो यहाँ पानीले। यो जब क्षेत्र विस्तार गऱ्यौँ, अब अहिले तोरी सिँचाइ सकियो, तरकारी सिँचाइ पनि सक्यौँ, तर पनि पानी स्टक राखेका छौँ अब दोस्रो तरकारी सिँचाइको लागि।
गाउँको साझा समस्या समाधानका लागि सामुदायिक वनका सबै उपभोक्ता बसे, छलफल गरे। वन संरक्षण गर्दै दहभित्रको माटोलाई बाहिर फाल्ने योजना बनाए। सबै मिले, योजना अनुसारको काम गरे। दहमा पहिले झैँ पानी जम्न थाल्यो। फेरि गाउँलेले सिँचाइ गरेर आम्दानी बढाउन पाए।
जति पानी नहुँदाखेरि तल जान्छ, भयो भने माथि आउँछ, आयो भने यसले बर्खाको छालले हर एक वर्षमा चारैतिरको साइडमा तपाईँको 1 मिटर 2 मिटर साइड काट्दै जान्छ क्या।
अहिले चाहिँ जुन हामीले यो दहबाट भनौँ नि अब बेमौसमी तरकारी भयो, तरकारी खेती नगदे बालीहरू खेती गर्छौँ। अहिले पनि अब हाम्रो फेरि अब यो फागुन लगाएपछि काँक्रा रोप्ने, टमाटर रोप्ने यिनी कार्यक्रम सुरु हुन्छ फेरि फागुनदेखि। अहिलेसम्म चाहिँ हाम्रो अहिले फेरि पहिला असोजमा रोपेको तरकारीहरू सकिसकेको छ। अब फेरि कार्यक्रम यही दहबाट, यही दहको पानीले नै हाम्रो चाहिँ आयोजन यहाँ भएको छ।
अहिले चरङ्गेले झन्डै 200 घरधुरीलाई सिँचाइ पुर्याउँछ।
यसरी तरकारी फलाउनेमा पर्छन् रूपलाल चौधरी। उनले यो वर्ष गोलभेडा, बन्दकोपी र काउली फलाए, राम्रै आम्दानी गरे। सिंचाईको लागि पानी भएपछि सधैँ तरकारी फलाउन सकिन्छ। उनी अब काँक्रो लगाउन बिउ राख्दैछन्।
पानी प्रशस्त चाहिन्छ, तर पानी पहिले थिएन। अहिले बुकामा भनौँ चरिङ्गे दह संरक्षण गर्नाले केही भएको छ, तर त्यति राम्रो त भएको छैन अझ पनि। त्यही पानीले गर्दा अहिलेसम्म 2 लट उतारिसक्यो यो पुस माघको आजसम्म। अब तेस्रो लट पनि फेरि सोच बनाएको हो।
चौधरी जस्तै बुकाका धेरैले तरकारीबाट फाइदा पाएका छन्। घर खर्च चलाउन समस्या छैन।
एकल महिला हुन्छ नि है, तरकारी भनेको उसको लागि जागिर जस्तो भएको छ क्या सर। घर व्यवहार टार्न सजिलो भएको छ। थोरै बारीमा रोप्यो तरकारी 40-50 हजार भइहाल्छ। बच्चा बच्ची पढाउन, घर खर्च टार्न सजिलो भएको छ सर हामीलाई यहाँ।
चरङ्गे दहकै छेउमा रहेको भोटे दहको अवस्थामा पनि सुधार भएको छ। कुनै बेला 3 बिघा क्षेत्रमा फैलिएको दह केही समय अघि नाम मात्रैको थियो। भुछेका कारण दह पुरिँदै गयो। झन्डै हराएको दहलाई पुरानै स्वरूपमा फैलाउन भोटे दह सामुदायिक वनले प्रयास गर्यो। विभिन्न सङ्घ संस्थाको सहयोग भयो। अहिले ताल पुरानै अवस्थामा त फर्किएको छैन, तर गाउँलेको प्रयास जारी छ। अहिले दह 25 कट्ठामा फैलिएको छ।
यो पोखरी मेनली त हाम्रो यो तरकारी खेती गर्ने र हाम्रो कृषक उपभोक्ताहरूलाई चाहिँ हामीले उनीहरूको आय स्तरमा चाहिँ वृद्धि गराउने मेन सोच र अनि यहाँको क्लाइमेटलाई चाहिँ स्थिरता राख्ने के सर, कायम राख्ने। अब जस्तै यसले हाम्रो शीतलता ल्याउँछ गर्मीको दिनमा, हाम्रो यहाँ पर्यटकहरू आउने, पौडी खेल्ने त्यस्तो किसिमको राम्रो चाहिँ आफ्नो त्यो हिसाबले पनि हामीले यो चाहिँ गराउनु जरुरी छ।
2030 सालसम्म यो रामपुर गाविसको धेरै गाउँमा गयो। त्यस पछाडि यो खहरे आएर भाटिसकेपछि सीमित रामपुर गाविसको वार्ड नम्बर 7 अदुवारी र रामपुर गाविसको वार्ड नम्बर 4 डाउनेमा सीमित रह्यो, जो अहिले 50-60 घर धुरियामा हामीले हिउँदे सिँचाइ गर्छौँ सर।
दह संरक्षणको काम कपिलवस्तुमा पनि भएको छ। तरकारी र तोरी फुलेर रमाइलो देखिएको कपिलवस्तुको मैता गाउँमा यो सुन्दरता थपेको धेरै भएको छैन। केही वर्ष पहिले यहाँको अवस्था फरक थियो। गाउँका धेरै मानिसको दैनिकी वनमा गएर दाउरा ल्याउने र बेच्ने गर्दैमा बित्थ्यो। सुक्खा मौसममा खेतबारी बाँझो बस्थ्यो, सिँचाइ गर्न समस्या थियो।
अहिले यो ताल हुँदा सर त हामी राम्रैसँग सिँचाइ गर्न सक्छौँ। ताल नबनेको भए सुक्थ्यो वैशाख महिनामा, त्यही कारणले मान्छेहरू खेती पनि गर्न सक्थेनन् तरकारी बारीहरू। अहिले त तरकारी खेती पनि गइरहेछन्।
हामीले पहिला 21,000 माछा हालेका हौँ सर। त्यसपछि अर्को साल गएर त्यो माछा 2 सालसम्मलाई तिनै माछा भयो। त्यसपछि अहिले गएर 12,000 छन्।
गाउँको समस्या गाउँबाटै समाधान गर्न सल्लाह गरे। गाउँको बीचमा रहेको सागर दह नाम मात्रको थियो। सुक्खा बेला गाई भैँसी चर्ने चौर बन्थ्यो। गाउँले दहलाई गहिर्याउने काम गरे। वर्षाको बेला आउने पानी जम्मा होस् भनेर ठाउँ ठाउँमा कुलो बनाए। दहले गाउँको स्वरूप फेरियो। 33 घरधुरी भएको गाउँमा अहिले 12 महिना तरकारी र अन्न बाली फलाउन सकिने भएको छ। गाउँमै आम्दानी गर्न सकिने भएपछि वन जानु परेको छैन। सिँचाइ गरेर बाँकी रहेको पानीमा उनीहरूले माछा पालन गरेका छन्। माछा पालन गरेर आएको आम्दानी दह संरक्षण र विपन्न समुदायको जीवन सुधारका लागि खर्च गरिन्छ। नेपाल सरकारले जलवायु अनुकूलनका लागि राष्ट्रिय जलवायु अनुकूलन कार्यक्रम सन् 2010मा पारित गर्यो। राष्ट्रिय अनुकूलन योजनामा समुदाय स्तरले जलवायु अनुकूलन र न्यूनीकरण गर्ने, जलवायु परिवर्तनको असर परेका समुदायलाई विभिन्न सहयोग गर्ने जस्ता योजना छन्।
नापा डकुमेन्टले चाहिँ भल्नरेबिलिटीले निर्दिष्ट गरेको चाहिँ फ्रेमवर्क र नापामै अब वातावरण मन्त्रालयले निकालेको जुन लापा डकुमेन्ट छ उसले निर्दिष्ट गरेको फ्रेममा हाम्रा इन्टरभेन्सनलाई चाहिँ कसरी लैजान सकिन्छ भन्ने कुरामा हामीले अब अरूले विभिन्न तरिकाले प्लानहरू बनाउँदै गएको अवस्था पनि छ। हामी के गर्छौँ भनेपछि प्लान बनाउनमा होइन कि प्लानको कार्यान्वयनमा जोड दिनुपर्छ।
अहिले देशभर स्थानीय र समुदाय स्तरीय अनुकूलनका योजना बनेका छन्। नेपालमा भएका सामुदायिक वनहरू अनुकूलनका योजना बनाउने काममा अघि छन्।
नेपालमा भएका करिब 11 लाख जोखिम युक्त घरहरू, घरधुरीहरू जो चाहिँ जलवायु परिवर्तनका कारणले बढी जोखिममा छन्, तीमध्ये 5,50,000 घरधुरीमा चाहिँ उहाँहरूको चाहिँ वहन क्षमता अभिवृद्धि गर्नमा हामी काम गर्छौँ 10 वर्षमा। भनेपछि 5,50,000 घरधुरीहरू जो चाहिँ जलवायु परिवर्तनको हिसाबले बढी जोखिममा छन्, उनीहरूको जोखिम क्षमता अभिवृद्धि गर्ने, वहन क्षमता अभिवृद्धि गर्ने काममा चाहिँ हामी काम गर्छौँ। त्यस्तै गरी वनमा पनि, वनको पनि वहन क्षमता अभिवृद्धि गर्ने हिसाबले चाहिँ हामी एमएसएफले काम गर्ने क्षेत्रमा चाहिँ काम गर्दैछौँ। र यो काम गर्दाखेरि हामी चाहिँ तपाईँको स्थानीय समुदायको क्षमता अभिवृद्धि हाम्रो मुख्य फोकस हो।
यदि मिटिगेसनका कामहरू खास गरी र एड्याप्टेसन पनि ट्रिज आउटसाइड फरेस्ट भन्छ, जङ्गलभन्दा बाहिर निजी जग्गामा वनहरू, अलिकता चाहिँ हैसियत बिग्रेको जग्गाहरू जमिनहरूमा चाहिँ वृक्षारोपणहरू बढाउँदै लैजाने हो भने, चुरियामा बढाउने हो भने हामीलाई चाहिँ क्लाइमेट चेन्जले केही प्रभाव त पार्ला, तर चाहिँ त्यसको प्रभाव चाहिँ बिस्तारै हुन्छ के।
जलवायु परिवर्तनको असर ठाउँ अनुसार फरक फरक छ। यस्ता समस्याबाट बच्नका लागि स्थानीय स्तरबाटै विभिन्न प्रयास भएका छन्। यस्ता प्रयासले अप्ठ्यारोमा परेका जीवनशैलीलाई थोरै भए पनि सहज बनाउँदैछ। पानीका मुहान सुकेका ठाउँमा वर्षाको पानी सङ्कलन गर्ने तरिका प्रभावकारी भएको छ। सुक्न लागेको मुहानलाई वन संरक्षण गर्दै फेरि पहिलेकै अवस्थामा फर्काउने प्रयास भएका छन्।
हाम्रो आजभन्दा 5-7 वर्ष पहिले यहाँको धेरै मान्छेहरूको र गाईबस्तुको यो बडरा पत्रिकाको गाईबस्तुले पानी खानलाई यो ठाउँमा पानी पर्याप्त मात्रामा हुँदैन थियो। अहिले हामीले 1-2 वर्षदेखि जब यहाँ बाँधहरू पोखरीहरू बाँध्न सुरु गऱ्यौँ, गाईबस्तुलाई प्रशस्त पानी भएको छ।
स्थानीय समस्यालाई पहिचान गरेर बनाएका जलवायु अनुकूलनको तरिका स्थानीय परिवेश अनुसार तयार भएका छन्। आफ्नो समस्यालाई आफैले समाधान गर्न स्थानीय समुदाय लागि परेका छन्। उनीहरूले गाउँ स्तरीय र समुदाय स्तरीय अनुकूलन योजना बनाएका छन्। यस्ता अनुकूलनका योजना र कामले भविष्यमा आउन सक्ने ठूलो समस्याको तयारी गरेको छ। यसले गर्दा जलवायु परिवर्तनको जोखिमलाई कम गर्न मद्दत पुगेको छ।
आँखीझ्यालको यो अङ्क तपाईलाई कस्तो लाग्यो? केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पोस्ट बक्स नम्बर 5143 काठमाडौँ वा nepheje@mos.com.np मा लेखेर पठाउन सक्नुहुन्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।